साँधेको पिरो ट्वाक्क परेको कालो भटमास र सिद्रा माछा कसरी बनाउँछु पुरै हेर्नुस् है त। लाम्चो गरी काटेको प्याज, त्यसै गरी काटेको धनियाँ, हरियो खोर्सानी अनि त्यसै गरी काटेको अदुवा र लसुन अनि अलिकति एउटा कराईमा चाहिँ तेल तताएँ। मजासँग कालो भटमासलाई चाहिँ यो आइरनको प्यानमा मजाले पाक्ने गरी भुट्ने, तर नडडाउने। अनि जब यतिको पाकिसकेपछि सर्लक्क यसलाई चाहिँ तेलबाट तैर्याएर अघिको कचौरामा निकाल्ने, स्वादअनुसार नुन राखेर एक पटक मलिदिने, किनभने सिद्रा माछा आफै नुनिलो हुन्छ। यसलाई चाहिँ मैले राम्रोसँग धोएर उभाइसकेकी छु। त्यो बाँकी रहेको तेलमा चाहिँ फुर्र फुराउने। यो सिद्रा पनि एकछिनमा नै पाकिहाल्छ। त्यसपछि भटमास माथि नै राखेर मजासँग टक्क मिठो अमिलो चाहिन्छ, त्यही भएर कागती निचोरिदिने आधा फ्रेस। अब त केही गरिरहनै नपर्ने, यदि छ भने हरियो लसुन राखिदिने। त्यसपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो कालो भटमास र सिद्रा माछा चाहिँ साँधेर भ्याइसकेकी छु। मेरो सानो प्रयास कस्तो लाग्यो?